त्यसको सुनाउँछ। म चाहिँ यो हाम्रो छेवाङ लामा हुनुहुन्छ, उहाँको सुनाउँछु पहिला। तिमी पारी मछुवारी भेट्ने मन तर कसो गरुनी, झरी पर्यो बाढी आयो खोला अब तरौँ कसरी, तिमी पारी मछुवारी भेट्ने मन तर कसो गरुनी, उडी जाउँ भनेर म कुनै पन्छी होइन, हिँडी जाउँ भने मलाई साथ दिने कोही छैन, के गल्ती भो मेरो जातै सानो भो भन्छ तेरो, कसको के बिगारे कसको के खाइदिए, माया लाउन आइन् उनी मैले नि माया लगाइदिए, कहाँ गल्ती भो मेरो जातै सानो भो भन्छ तेरो, कसले बनायो जात, हामी दुईलाई बनाइदिए नदीका किनारा, हाम्रो माया नबुझ्ने कठै पापी संसार, तिमी पारी मछुवारी भेट्ने मन तर कसो गरुनी।
यो चाहिँ उहाँकै जस्तो गाउनुभयो ठ्याक्कै। अब मैले नारायण गोपालको गाउँ भन्यो भने त्यसको चाहिँ अर्को रिलोडेड भर्सन आउँछ होइन?
हजुर, उहाँप्रति अलिकति न्याय नभएको जस्तो हुन्छ अलिकति यसरी गाउँदा चाहिँ। आफैले कोठामा बसेर गाउन चाहिँ अब गाउँछु साथीभाइहरूसँग चाहिँ, तर यतिकै गाउँदा चाहिँ अलिकति थोरै त्यो मेरोमा अलिकति भोकल अलि आफ्नो फरक छ जस्तो लाग्छ, अनि त्यो उहाँको चाहिँ त्यसो म्याच गर्छ जस्तो लाग्दैन मलाई चाहिँ।
आफूले जेमा न्याय गरिन्छ त्यसको त्यही गाउने।
हजुर,
तपाईँको आफ्नै चाहिँ सुनौँ न।
हस्, म आफ्नै सुनाउँछु नि त। मैले यो चाहिँ म यो कोभिडको टाइममा मलाई पनि कोभिड लागेको थियो, बिरामी अलिकति मलाई पनि शिथिलै बनाएको थियो, अनि घरमा बस्दाखेरि चाहिँ अनि मैले आफैले लेखेर यो चाहिँ अब मैले बेसिकली यो आफ्नो जीवन सङ्गिनीको लागि भनेर सम्झेर लेखेको, तर यसमा धेरै यसको भाव चाहिँ अब आफ्नो साथीभाइ आफ्नो माया गर्ने सबलाई यो धन्यवाद भन्ने हो यो बनाएको छ। मेरा खुसीहरूलाई आफ्नै ठान्यो, हरेक कर्ममा हात बढायो, मेरा खुसीहरूलाई आफ्नै ठान्यो, हरेक कर्ममा हात बढायो, मेरा सफलताहरूलाई आफ्नै ठानी अँगाल्यो, त्यसैले भन्दैछु तिमीलाई, त्यसैले दिँदैछु तिमीलाई धन्यवाद, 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 धन्यवाद छ तिमीलाई मेरो साथी, धन्यवाद छ नि हे ईश्वर बनाइदिएकोमा उनीलाई मेरो साथी, त्यसैले भन्दैछु तिमीलाई, त्यसैले दिँदैछु तिमीलाई धन्यवाद। लडेका पलमा तिमीले उठायो, हरेसकै अत्तालिँदा सहारा बन्यो, लडेका पलमा तिमीले उठायो, हरेसकै अत्तालिँदा सहारा बन्यो, हार मानी निराश हुँदा साथै बसिरह्यो।
त्यसैले भन्दैछु तिमीलाई, त्यसैले दिँदैछु तिमीलाई धन्यवाद, धन्यवाद, धन्यवाद।
जसको तपाईँले एपेन्डिक्सको अपरेसन गर्नुभयो, जसले प्रेरित गर्नुभयो तत्कालीन प्रधानमन्त्री केपी ओलीको पनि त्यो बन्छ नयाँ नेपाल भन्ने सानो अंश सुनाउनु।
हस्। स्वदेशमै रोजगारी, स्वदेशमै बास, रोजिँदैन प्रवास, अब गर्ने देश विकास। नदी नाला
अनि के भन्नुभयो यो सुनाएपछि उहाँले?
ठिक छ डाक्टर साहब, राम्रो छ, गर्दा हुन्छ भन्नुभयो। अनि म त त्यति भनेपछि म त एकदम खुसी भइहालेँ। अनि हुन्छ सर भनेर म त धेरै बेर बस्दै भएछैन। त्यसपछि गएर त्यसको लागि भनेर तयारी गर्नु भनेर अनि त्यहाँबाट निक्लेँ। अनि मैले 2-3 हप्ता जति चाहिँ मैले बनाएँ, गीत बनाएर रेकर्ड गरेर। अनि त्यसपछि अनि उहाँलाई अब त्यो सुनाउनु पर्ने, अनि टाइम फेरि त्यहाँ अब सधैँ खोजे अनुसारले भेट्न पाइँदैन थियो, अनि अलिक टाइम लाग्यो भेट्न। अनि तर फाइनली म गएर भेटेर उहाँलाई सुनाएँ सबै गरेपछि। अनि अलि मेरो चाहिँ कस्तो भने फेरि अब मैले आफ्नो तरिकाले बनाएको अलिकति अलिक मोडर्न मिक्स जस्तो अनि अलि गरेर बनाएको थिएँ। अनि बनाइसकेपछि उहाँले चाहिँ अब राम्रो छ, राम्रो बनेको छ, ठिक छ भन्नुभयो। तर फेरि यसलाई अलि यस्तो गरेको हुन्थ्यो, यस्तो गरेको हुन्थ्यो भनेर अलिकति सुझावहरू पछि भयो, तर राम्रो छ भनेर भन्नुभयो।
अहिले पनि भेट त भइरहन्छ होइन ओलीजीसँग?
भेट भइरहन्छ। म कहिलेकाहीँ यसो 3-4 महिनासम्म अलि भयो भने कहिलेकाहीँ डाक्टर साहब कता हराउनु भयो भनेर पनि खबर आउँछ। अनि बेला बेला भेट भइरहेको हुन्छ। उहाँप्रति मेरो आफ्नो आफ्नै एउटा पर्सनल एउटा
कस्तो किसिमको मान्छे हो केपी ओली?
अब मैले एज अ उहाँलाई एउटा चाहिँ बिरामीको हिसाबले पहिला चिनेँ र पछि एउटा व्यक्ति, एउटा अब एउटा आफूभन्दा सिनियर मान्छे जस्तो अब उहाँले जुन मप्रति गर्नुभयो, जुन मलाई चाहिँ एउटा अब मलाई चाहिँ उहाँ जहिले पनि एकदम सिम्पल खालको एकदमै व्यक्ति, अब बोलीचालीमा सबै एकदम त्यो देखिन्थ्यो। उहाँकोमा जाँदाखेरि उहाँले मप्रति गर्ने व्यवहार, अनि तर कति कुराहरू उहाँको चाहिँ एउटा त्यो भित्रको एउटा त्यो स्ट्रेन्थ भन्छौँ, इनर स्ट्रेन्थ, एउटा चाहिँ आत्मबल, त्यो चाहिँ एकदमै राम्रो।
आत्मबल।
त्यो चाहिँ उहाँ त्यो बिरामी हुँदाखेरि पनि मैले नोटिस गरेको होइन। अनि आफू म ठिक हुन्छु, राम्रो हुन्छु भन्ने चाहिँ त्यो चाहिँ एकदमै कडा। सायद त्यो कुराले पनि हाम्रो यो शल्य चिकित्सा मतलब भनौँ न मेडिकल ट्रिटमेन्टमा चाहिँ राम्रो चाहिँ भित्र आत्मबल हुने मान्छेले हिलिङ पावर राम्रो हुन्छ भन्ने छ, चाँडो निको हुन्छ भने, रिकभरी चाँडो हुन्छ भने सायद उहाँलाई त्यसले पनि धेरै चाहिँ सपोर्ट गरेको जस्तो लाग्छ। र ओभरअल अब मेरो आफ्नो चाहिँ उहाँसँग नजिकिने उसमा चाहिँ अब मलाई एकदम अब विशेष रूपमै अब माया गर्नुहुन्थ्यो। अनि अब मलाई त अब डेफिनेटली अब एकदम राम्रो लाग्ने भयो उहाँसँग घुलमिल हुँदाखेरि। अनि अब त्यस्तो अब मसँग कहिले पनि हामीले त्यस्तो पोलिटिकल कुरा त अब केही पनि हुँदैन होइन, व्यक्तिगत कुराहरू।
चिकित्सकका लागि त कुनै राजनैतिक दल हुँदैन। तपाईँले त्यो आफ्नो नेतृत्वमा सफल शल्यक्रिया गरे पछाडि पहिलो राजनीतिज्ञ सुनाउने चाहिँ ओलीजी भन्दा पनि अगाडि गगनजीलाई सुनाउनु भएको थियो होइन,
ऊ चाहिँ मेरो अब पहिलादेखिको साथी, मेरो अब हामी आइसी पढ्दाखेरि चिनेको, अनि बेला बेला भेटघाट भइरहने त्यो साथी। अनि प्लस मलाई चाहिँ अब सबैभन्दा ठुलो गुण लगाएको चाहिँ यो कलेजो प्रत्यारोपणको स्वास्थ्य मन्त्रीमा हुँदाखेरि चाहिँ उहाँकै सहयोगले चाहिँ मैले सुरु गर्न पाएको हुँ त्यति बेला।
स्वास्थ्य मन्त्री भए बेला।
त्यो कारणले मेरो उहाँप्रति एउटा एकदम एउटा चाहिँ साथी भए पनि मेरो एउटा ठुलो रेस्पेक्ट छ। अनि उहाँप्रतिसँग कुरा भइरहन्थ्यो। र अब त्यसपछि मैले चाहिँ फोन गरेर त्यसो मलाई फोन आएको थियो, मिस्ड भएको रहेछ। मैले त्यसै हामीले यसो सुन्यौँ के हो भनेर सोद्धाखेरि मैले आफैले यसो छ प्रधानमन्त्रीको सब ठिक छ, राम्रो छ भनेर। अनि उहाँले पनि शुभकामना दिनुभएको थियो, ल ठिक छ, एकदम राम्रो मान्छेले।